नेपाली एथलेटिक्स खेलमा परिचित नाम हो तिलकराम थारू। नवलपरासी मध्यविन्दु नगरपालिका 6 का तिलकराम थारू नेपालबाट प्रतिनिधित्व एसियन प्रतियोगिताका लागि 3 वर्ष अघि कोरिया पुगेका थिए। प्रतियोगिता सकिएपछि भने राष्ट्रिय टीमसँग तिलकराम थारू स्वदेश फर्किएनन्। कोरियामै लुकेर पैसा कमाउन थाले। खेलेर परिवार पाल्न नसक्ने अवस्था बनेपछि अवैध कामदारका रूपमा तिलकराम 3 वर्ष कोरिया बसे।
एउटा सामान्य घर परिवारको भएको कारणले एउटा घर परिवारको त्यो भनौँ न जीविकोपार्जन गर्नको लागि पनि अथवा अनि खेलकुदको माहौल पनि त्यति राम्रो नभएको कारणले म विदेश पलायन।
परिवारकै पीरमा सरकारी मान्यताका राष्ट्रिय खेलाडी तिलकराम अवैध एक मजदुर बनेर लुकीछिपी पैसा कमाउन थाले। एक दिन कामको सिलसिलामा तिलकरामले बायाँ हात गुमाउनु पर्यो। काम गर्ने हातै गुमेपछि तिलक स्वदेश फर्किए। त्यसपछि भने प्रतिभाशाली एक खेलाडीको अपाङ्ग जिन्दगी सुरु भयो। सुन्दर सपना मेसिनले खोसिसकेको छ। मन थाम्न खोज्दा आँखाभरि आँसु टिलपिलाउँछन्। पीडा साट्न खोज्दा आवाज रोकिन्छ।
पलायन हुनुको कारणले आर्थिक अवस्था हो। अब आउने भविष्यका खेलाडीहरूले यस्तो पलायन हुन नपरोस्, किनभने यो नेपाल सरकारले अथवा केही कसरी हुन्छ, यो खेलाडीहरूलाई राम्रो सेवा सुविधा दिएर हुन्छ कि कसरी हुन्छ, त्यो भयो भने अवश्य पनि अब आउने खेलाडीहरू हामी जस्तो पलायन विदेशिनु पर्दैन।
थारू नेपाली खेल क्षेत्र र खेलाडीहरूले भोग्दै आएको तितो यथार्थको प्रतिनिधि पात्र मात्रै हुन्। तिलकराम जस्ता थुप्रै खेलाडीका अनगिन्ती कथाहरू छन् जो सुन्दा मात्रै पनि आँखा रसाउँछ। नवलपरासीबाट लक्ष्मी पौडेलको रिपोर्ट।